अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नि नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्। ल ल प्राप्त भयो है। किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन।
यदि कुनै पनि अब भोलिको दिनमा 82 83मा आएन, यदि कसरी यो नगरपालिकाले ठेक्का लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन, निर्माण गर्न दिँदैनौँ।
कसले जिम्मा लिनुपर्ने, कसले जिम्मा लिनुपर्ने, कसले नदिनुपर्ने भन्ने कुरा
यो चाहिँ मेरो पनि ठेकुवा हो, म पनि धरानमै बस्छु।
यता सुन्नु नि, यता सुन्नु नि। ठिक छ,
भोट माग्दाखेरि 3 महिना कुद्दा त खुट्टा फर्केन र के
ठिक छ त, कसलाई पनि हुन्छ होइन हजुर?
साह्रै बिजी हो। अहिले एकछिन स्विच अफ गरेर राख्नु न, बाहिर नजानु। हुन्छ, फोन खालखालको आउँछ फेरि।
ल सुनाउनुहोस्।
सक्नुभयो?
ल ल सुनाउनुहोस्, के लेख्नु गरौँ।
अब मैले सुरु गरेँ है त। विषयवटाका वडा अध्यक्षज्यूहरू, 20वटा भएन, अहिले 19वटा भन्नुपर्छ। वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो एउटा ध्यान आकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। म अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु।
सुनाउनु।
श्री नगर प्रमुखज्यू, धरान उप महानगरपालिका धरान 12, विषय प्रक्रिया पूर्ण भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढङ्गले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण सङ्घ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा सङ्घ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठुलो दायित्व सिर्जना भई ठुलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौँ। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौँ। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतङ्कित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नि नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्। ल ल प्राप्त भयो है। अब केही भनौँ यो पत्रको बारेमा।
सुनौ।
अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नि भुक्तानी रोक्नुभयो त, धरान 16को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
अनि सबै फाइलहरू त तपाईँले ल्याउनु भयो सर।
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो अपहरण गर्नुभयो?
अपहरण किन गर्नु पर्यो? अपहरण किन गर्नु?
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनिरहेको छौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना
त्यसको उत्तर म दिइहाल्छु त, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर, त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ। तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर गराउनु।
त्यो मिल्दैन। तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु है हजुर, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नु भएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनको निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकेदारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला। हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन ल।
हस्, धन्यवाद नगर प्रमुखज्यू।
भित्र
अब उहाँले के उत्तर दिनुहुन्छ
राखेको फाइलहरू अम्बिका सरलाई दिँदा भइहाल्छ त,
होइन?
दिनु न फाइलहरू, दिँदा भइहाल्छ।
भइहाल्छ नि।
यस्तो छ कि उहाँले अब मलाई के लेखेर दिनुहुन्छ, मलाई के लेखेर दिनुहुन्छ
अब हेर्नुहोस् मेयर साहब, यो 22 गते, आज 22 गते,
कुरा त सुन्नु
होइन?
भोलि
न मेयर साहब,
कुरा सुन्नु न प्रमुखज्यू,
23, 24 गते हेर्नुहोस् न,
धरान अध्यक्ष कुरा सुन्नु न तपाईँ।
ठिक छ त, मैले सुनेको छु त्यो कुरा सुनेको छु मैले, ठिक छ, त्यो कुरा गरौँ न त।
तपाईँले त्यो सोह्रको पनि बसेर तपाईँले छलफल गरेर राख्दा भइहाल्थ्यो त तपाईँले, होइन त?
तपाईँहरूले पनि छलफल गर्दै हुनुहुन्छ होला होइन?
त्यो गर्दा भइहाल्छ नि।
त्यो सुन्नु,
हामीलाई त त्यो बार्गेनिङ गर्नु भएन नि त।
तपाईँले फाइल फाइल
निर्माण व्यवसाय हामी त प्रक्रियागत रूपमा पुरै आएको छौँ।
मैले उहाँलाई, मैले सुन्नु न,
हामीलाई त त्यो प्रमुख प्रशासनिक अधिकृतले यहाँ उहाँले के भन्नुभएको छ भन्दा फाइलले मेयरले राखिरहनु भएको छ, हामीलाई त त्यो उसँग सरोकार भएन, तर म त यो तालपत्र म हेरिदिन्छु भन्नुभएको छ उहाँले।
यहाँ सुन्नु न, प्रमुख प्रशासकीय मैले उहाँलाई एउटा पत्र सोधेको छु, यो म सुन्नु न, मैले सुन्नु न, मैले यो विषयमा उहाँलाई एउटा पत्र लेखेको छु, त्यसको उत्तर मलाई है।
म निर्माण व्यवसायी भोलि 22 लाख रुपियाँ त मै छु नि त। आज मेरो यहाँ नगर प्रमुखको कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख
ल कुरा बुझ्नुभयो नि?
कोषको
रुपियाँको र एउटा 3 लाख रुपियाँको पैसा जम्मा उहाँको मेरो कोषको पनि
ल ठिक छ, मैले बिदा दिएँ यहाँहरूलाई। ल
प्रमुखज्यू,
पैसा छ।
मैले बिदा दिएँ,
तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि
म एउटा निर्माण व्यवसायीले पनि हो,
अहिले मैले बिदा दिएँ यहाँहरूलाई।
यत्रो ठुलो धरानकोलाई चाहिँ असर नपार्दिन फेरि पनि आग्रह
त्यो भएकोले एउटा सङ्घको एउटा प्रदेशको उहरू पनि छ कि,
तपाईँको ल्याउनुहोस्,
गर्छौँ है।
तर उहाँले त्यो प्रक्रियाबद्ध रूपमा पुगेको सबै फाइलहरू चाहिँ
तपाईँको काम ए बहिनी
यो सही गर्नु पऱ्यो।
उहाँले ल्याएर योजनाबाट प्रमुख प्रशासनिक अधिकृतबाट लेखा जानुपर्ने, तर उहाँले यहाँ ल्याएर राखिदिनु भएको छ।
तपाईँको ल्याउनुहोस् फाइल, फाइल के छ ल्याउनुहोस्, ल्याउनुहोस्, यहाँ ल्याउनु न, यहाँ ल्याउनु न।
रामबहादुरजी
उहाँले के अरे हाम्रो ठिक
कति लाग्छ?
मेरो त 22 लाख रुपियाँ छ यहाँ अड्केको,
छ, ठिक छ,
22 लाख।
22।
ल त्यो पत्रको उत्तर मैले पाएपछि कुरा गर्छु म।
22 लाख रुपियाँ अड्केको छ।
ल हस्, thank you.
अनि यस्तो छ अहिले हामी के गरौँ अब?
के आयो पत्रको उत्तर आउँछ होला नि त अधिकारी, मैले पठाएको आज ल्याउनु।
पत्रको उत्तर
यो त केटाकेटी जस्तो भोलि दिनमा उहाँ चाहिँ प्रमुख प्रशासनिक अधिकृत यदि गइदिनु भयो भने मेयर साहबले त्यसको
अम्बिका सरलाई बोलाउनु न, अम्बिका सरलाई बोलाउनु।
अब त्यो त एउटा उस हुन्छ नि त, त्यो त
जिम्मेवारी लिनु पऱ्यो कि हामी निर्माण व्यवसायको यदि कुनै पनि अब भोलिको दिनमा
यहीँ हुनुहुन्छ।
कसले जिम्मा लिनुपर्ने, कसले जिम्मा लिनुपर्ने, कसले नदिनुपर्ने भन्ने कुरा
82-83मा आएन, यदि कसैले यो नगरपालिकाले ठेक्का लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन, निर्माण गर्न दिँदैनौँ। यो चाहिँ मेरो पनि ठेकुवा हो, म पनि धरानमै बस्छु।
यता सुन्नु नि, यता सुन्नु नि।